यति बेला विभिन्न अनलाइनको माध्यमबाट देश तथा विदेशमा रहेर हामीले एकैसाथ हेरिरहनु भएको छ, जसको साथमा उपस्थित भएका छौँ क्यामेराम्यानमा उमेश पछि भने म जितेन्द्र खत्री। हामीले विभिन्न किसिमका भिडियोहरू निर्माण गर्ने क्रममा चाहिँ आज हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर २ मा रहेको एकमात्र निजी विद्यालय अर्थात् ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुलमा उपस्थित भइसकेका छौँ र आज हामीसँग कुराकानी गर्ने क्रममा उक्त विद्यालयका सहायक प्र. कृष्ण कुमार हुनुहुन्छ। हामी उहाँलाई चाहिँ कार्यक्रमतर्फै अगाडि बढाउन चाहन्छौँ। स्वागत छ सर हजुर यस कार्यक्रममा।
धेरै धेरै धन्यवाद हजुर।
विशेष गरी त यस विद्यालयमा चाहिँ अहिले कोरोनाको अवस्था कस्तो रहेको छ?
यस विद्यालयमा मात्र नभएर सर विश्व नै अन्यल छ कि कोरोना भन्ने के हो। अब उदाहरणहरू दिनुपर्छ भने अब एउटै सुत्केरीले दुईवटा बच्चा जन्माउँछिन्, एउटा बच्चामा कोरोना पोजिटिभ हुन्छ, एउटामा नेगेटिभ हुन्छ। यसको बारेमा केही भन्नै सकिरहेको छैन, न त नेपाल सरकारले नै भनिरह, न त विश्वले नै भनिरह। अब हामी निजी विद्यालय त एउटा पाटो मात्रै हो, जुन भनेको हामीले त केही भन्नै सक्दैनौँ यसको बारेमा, नो मिनिङ। तर पनि हामी चैतको 11 देखि लकडाउन भयो र अहिलेसम्म लकडाउनको अवस्थामै छौँ। हामीले विद्यालय निरन्तर रूपमा पहिला पनि एकपटक चलाएको अवस्था यो असारमा, बिचमा चाहिँ लकडाउन भएर फेरि छोडेको अवस्था हो र अहिले पनि सिकाइले निरन्तर दिने उद्देश्यले हामी फेरि पनि यो बोर्डिङलाई हिजोदेखि सञ्चालनमा लिएर आएका हौँ, विद्यार्थीहरू बोलाएका हौँ, अभिभावकहरूसँग पनि राम्रै कन्ट्याक्टमा छौँ। कोरोनाकै अवस्थाका कुरा गर्दा यस्तो विपद अवस्था अब हामीहरूले सिकाइलाई निरन्तर दिने क्रममा म लगायत मेरो सम्पूर्ण यहाँ ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुल परिवारका शिक्षक स्टाफ हामी सबैको सहयोगले आज हामी सिकाइलाई निरन्तरता दिन पुगेका छौँ र कोरोना जस्तो महामारी विपद अवस्थामा पनि हामीहरू विद्यालयलाई पुनः सञ्चालन गर्न शिक्षा पद्धति 2077लाई पालना गर्दै पुनः विद्यालय सञ्चालन गर्ने जमर्कोमा जुटेका हौँ। यस बोर्डिङकै अवस्थालाई हेर्दा 2064 सालदेखि निरन्तर रूपमा आजसम्म लागि परेको र कति स्टाफहरू जानुभयो, कति स्टाफहरू आउनुभयो, विद्यार्थीहरूको सङ्ख्या पनि धेरै राम्रो भएको अहिलेसम्म शिक्षण सिकाइका विभिन्न मापदण्डहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुभएका सम्पूर्ण शिक्षक स्टाफहरू 2076 सालसम्म, 75 सालसम्म, 74 सालसम्म जति पनि हुनुहुन्थ्यो सम्पूर्ण विगतका पूर्व भूतपूर्व स्टाफहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जति पनि स्टाफहरू हुनुहुन्छ 2077 सालमा मलाई साथ दिनुहुने, सिकाइ निरन्तरता, शिक्षण सिकाइ क्रियाकलापहरूलाई निरन्तरता दिँदै अगाडि बढ्नुभएका सम्पूर्ण शिक्षक स्टाफहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
जस्तो कि सरहरूले शिक्षा मन्त्रालयले नै विद्यालय नखोल्न आग्रह गरिरहेको अवस्था हो र उक्त विषयलाई चाहिँ अहिले तपाईँहरूले विद्यालय खोल्नु भएको छ, यो सरकारको विपरीत गएर हो अथवा जिल्लाले कि नगरपालिकाले चाहिँ स्वीकृति दिइरहेको अवस्था छ?
नेपाल देशभरि नै सार्वजनिक तथा निजी विद्यालयहरू खोल्न पर्छ भनेर कसले अनुमति दिए त्यो त अझसम्म थाहा छैन। तर पनि मालारानी गाउँपालिकाले एउटा कार्ययोजना विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077लाई मान्दै एउटा कार्ययोजना पेश गर्न भनेको थियो र आजभन्दा 3 दिन अगाडि मालारानी गाउँपालिकाको एउटा मिटिङ पनि बसेको थियो, जहाँ भनेको बिनीलाई कार्ययोजना पेश गरेको अवस्था हो र त्यो कार्ययोजनाका आधारमा हामीहरूले आफ्नो निजी विद्यालयको अध्ययन अध्यापन पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ र सार्वजनिक विद्यालयहरू पनि मालारानी गाउँपालिकामा चलेको अवस्थामा छन्।
जस्तो कि विद्यालय सञ्चालन गर्नको लागि स्वीकृति ल्याउनु पर्ने थियो, उक्त स्वीकृति नलिकन विद्यालय सञ्चालन गर्दाखेरि त सरकारको विपरीत गए जस्तो भएन र?
स्वीकृत हाम्रो चाहिँ स्वीकृत नै छ है, किनभने अरू जति पनि विद्यालय छन् मालारानी गाउँपालिकाका निजी विद्यालयहरू त्यो चाहिँ कार्ययोजना बिना नै, कार्ययोजनाको मापदण्ड बिना नै खुलिरहेका छन्, पहिले नै खुलिसकेका हुन्। हामीले गाउँपालिकाको निर्देशनमा कार्ययोजनालाई फलोअप गरेर हामीले अगाडि बढाएको कुरा हो। हाम्रो स्वीकृत सियो स्वीकृतमा अस्वीकृत भन्ने क्वेसन नै छैन यहाँ।
जस्तो कि अहिले विश्व नै कोरोनाको अन्यलमा परिरहेको अवस्था छ, नेपाल पनि कोरोनाकै चपेटमा परिरहेको अवस्था छ। यो अवस्थामा पनि तपाईँहरूले विद्यालय सञ्चालन गर्नुभएको छ। उक्त विद्यालयमा चाहिँ विद्यालयको अध्ययन अध्यापन चाहिँ कसरी मिलाउनु भएको छ?
कोरोनाको अवस्थाले ख्याल गर्ने हो भने चैत 11 देखि लकडाउन भयो, अहिलेसम्म पनि लकडाउनको अवस्थामा बिचबिचमा खुल्छ, बिचबिचमा बन्द हुन्छ र हामीले कोरोनाको डर नमानी बिचमा पनि एकपटक टोल टोलमा गएर पढाएको अवस्था हो। लगभग 1 देखि 1.5 महिनासम्म पढाउँदाको त्यो अनुभवलाई बिचमा गाउँमा नै कतै कोही मान्छेहरूलाई पोजिटिभ देखिएको कारण हामीहरूले त्यो बन्द गरेको अवस्था र अहिले पनि हिजोदेखि हामीहरूले फेरि अध्ययन अध्यापनको क्रमलाई निरन्तरता दिइरहेका छौँ। म लगायत सम्पूर्ण शिक्षक स्टाफहरू यहाँ हुनुहुन्छ।
विद्यार्थीको भविष्य अन्यल नहोस् भन्ने
त्यो टोलमा पढाउँदा हामीहरूले कुनै पनि शुल्कको झमेटामा, शुल्कको त लोभले हामीहरूले पढाएको होइनौँ। हामीहरूले गार्जेनसँग आफै कन्ट्याक्ट गरेर पठाउनुहोस्, हामी टोल टोलमा पढाउँछौँ, गतेराको गतेरा, आरुपुटाको आरुपुटा, सिमलचोरको सिमलचोर, गर्छाको गर्छा, खालाको खाला गरेर हामीहरू शिक्षक स्टाफहरू पनि केही नयाँ थपिएर हामीहरूले पढाएका थियौँ। त्यो बेला अभिभावकहरूलाई हामीले शुल्क 1 देखि 1.5 महिनासम्मको शुल्क पनि अझैसम्म मागेका छैनौँ, भर्ना फी पनि मागेका छैनौँ। पाठ्यपुस्तकहरू एनप्याप्सनले जुन निर्देश गरेको थियो त्यो निर्देश गरेका पाठ्यपुस्तक पनि हामीले दिइरहेको अवस्था हो र त्यो पाठ्यपुस्तकको शुल्क त आइसकेको छ, 60% को आएको छ, 40% को चाहिँ आएको छैन अझै पनि। र यसरी चाहिँ हामीले विभिन्न सेवा सुविधा दिइरहेका छौँ। विद्यार्थीको भविष्यलाई हामीले ख्याल गर्दै, अभिभावकहरूको त्यो विश्वास, हामीप्रतिको विश्वासलाई हामीहरूले ख्याल गर्दै हामीहरू पुनः विद्यालय सञ्चालनमा जुटेका छौँ। त्यसैले उहाँहरूको विश्वासको लागि हामी शिक्षक स्टाफहरूबाट विश्वासघात हुने छैन।
चूँकि अहिले विद्यार्थीहरू लगायत शिक्षकहरू पनि कोरोनाको त्रास बन्ने अवस्था आइरहेको छ। उक्त अवस्थालाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभयो त? विद्यार्थीहरूलाई चाहिँ त्यो त्रासबाट चाहिँ बाहिर कसरी ल्याउनु भयो त?
हिजोदेखि विद्यालय सञ्चालन गऱ्यौँ। पहिला पनि अभिभावकजनहरूले खबर गरेको अवस्था हो र अहिले हिजोदेखि विद्यालय सञ्चालन गर्दा हामीहरूले पुनः एउटा बेन्चमा दुईजना मात्रै विद्यार्थी राखेर विद्यालय सञ्चालन गरेको अवस्था हो। मास्क प्लस सेनिटाइजरको प्रयोग गर्दै हामीहरू व्हाइट बोर्ड पनि युज गरिरहेका छौँ, मार्कर पनि युज गरिरहेका छौँ, डस्टर पनि युज गरिरहेका छौँ, होमवर्क पनि चेक गरिरहेका छौँ, होइन? र हामीहरू सेनिटाइजरको युज गर्छौँ। हामीहरूले विभिन्न अहिले विपद अवस्थामा जुन जुन सामग्रीहरू प्रयोग गर्नुपर्ने हो, विभिन्न सामग्रीहरूको प्रयोग गर्दै यो पठन पाठनले अगाडि बढाइरहेको अवस्था हो। र कोरोनाकै अवस्थालाई ख्याल गर्ने हो भने त हामी वैशाखदेखि अहिलेसम्म नै त्यो विपत्तिमा नआएको अवस्था हो अहिलेसम्म नै। र विद्यार्थीहरूलाई बोलाएर, विद्यालयमा बोलाएर टिचरहरूबाट केही हुन्छ कि र विद्यार्थीबाट पो हामीले सर्ने हो कि भन्ने त्यो डरमा पनि हामी कहिले बसेनौँ। मैले अघि नै भनिसकेँ कि टोल टोलमा पढाएको अवस्था हो। गार्जेनहरूले हामीले विश्वास गर्नुभएको, हामीले विश्वासघात गर्दैनौँ गार्जेनहरूलाई। त्यसैले गार्जेनहरूको त्यो अपार मायालाई म धेरै धेरै धन्यवाद दिन्छु र म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण शिक्षक स्टाफहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र विद्यार्थीको भविष्यलाई उज्जवल पार्ने एउटा साहसमा हामी सबै शिक्षक स्टाफहरू यस ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुलको हामी जुटेका छौँ र यसलाई सकेसम्म हामी निरन्तर अगाडि बढाउनेछौँ, विद्यार्थीहरूको भविष्यलाई उज्जवल गराउनेछौँ। अभिभावकहरू जति पनि हुनुहुन्छ, पुराना अभिभावकहरू हुनुहुन्छ, नयाँ अभिभावकहरू हुनुहुन्छ, उहाँले विद्यार्थी भर्नालाई किन रोक्नुभयो त्यो त मलाई थाहा छैन। पुराना अभिभावकहरूले अब दुईवटा पाटा हुन सक्छन्, एउटा कोरोना भाइरस जुन फैलिरहेको छ अहिलेको अवस्थामा, कोरोना भाइरसको बेला सार्वजनिक विद्यालय लगे पनि त्यही हो, निजी विद्यालय लगे पनि त्यही हो, पढाइ भनेको एउटै हो, जहाँ लगे पनि हुन्छ भनेर बस्नु भएको, यानि कि लगाइदिनु भएको कि निजी अनि सार्वजनिक विद्यालयतिर। अब निजी विद्यालयमा शुल्क मात्र असुल्छन्, अब शुल्क असुलेर टिचरहरूले मात्र खान्छन्। सार्वजनिक विद्यालयमा लगाइदिए त्यहाँ पनि अब इङ्ग्लिस बुकहरू आएका छन् प्रावि लेभलसम्म। निजी विद्यालयमा पढाउनु र सार्वजनिक विद्यालयमा पढाउनु एउटै हो भन्ने सोच्नु भएको छ कि अब निजी विद्यालयमा पनि पढाइ उस्तै छ, सार्वजनिक विद्यालयमा पनि उस्तै छ, अहिले कहीँ पनि पढाइ हुँदैन, हामीले घरमा मात्र राखेर पढाउँछौँ भनेर सोच्नु भएको छ कि? अब जे सोच्नु भएको त्यो आफ्नो तरिकाले सोच्नु भएको, अब म त्यसमा केही पनि विरोध गर्दिनँ। तर पनि तपाईँहरूलाई बोर्डिङले धेरै सेवा सुविधाहरू दिएको थियो। 76 सालसम्म तपाईँहरूले भविष्य सरको पालामा हेर्नुभयो, सन्तोष सरको पालामा हेर्नुभयो, अहिले नयाँ प्रिन्सिपल आउनुभएको हाम्रो विकास केसी धारापानीदेखि, उहाँको पालामा एकपटक हेर्नु सधैँ कस्तो प्रगति हुन्छ। हामीहरू एकदमै साहससँग जुटिरहेका छौँ। विद्यार्थी भर्ना दर अहिले घटेको छ, हामीहरूले केही पनि पिर छैन। विद्यार्थी दर घट्छ बढ्छ। अब युद्धको भूमिमा गएपछि कि त हार हुन्छ कि त जित हुन्छ। त्यसैले पनि म भन्छु, कि कुनै पनि समस्या छ, तपाईको आर्थिक समस्या छ, अनि कुनै पनि समस्या हुन सक्छ, तपाईको समस्यालाई हामी माझ ल्याउनुस्। हामी 10 देखि 4 बजेसम्म यही ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुलको अफिसभित्रै हुन्छौँ। कुनै पनि खालको समस्या छ, आर्थिक समस्या छ भने पनि हामीले भन्नुहोस्, तपाईको समस्यालाई हामी व्यक्तिगत हिसाबले डिल गर्छौँ। एकपटक बुझ्नुहोस्, अझै प्रावि लेभलसम्म 5सम्म इङ्ग्लिस पढेको स्टुडेन्ट पछि गएर सार्वजनिक विद्यालयमा लगाउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। र साथै धेरै विद्यार्थीहरू यस्ता छन् कि 76 सालसम्म धेरै प्रगति गरिसकेका छन्। यहीँबाट पढेर गएका विद्यार्थीहरू कोही इन्जिनियर भइसके, कोही डाक्टरको फर्ममा छन्, कोही पुलिस बनिसके, धेरै राम्रो रिजल्टहरू दिइसकेको छ यस ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुलले। 64 सालदेखि अहिलेसम्म कार्यरत छ र कोरोना भाइरसको बेलामा पनि नडराई अझै पनि पठन पाठनको अवस्थालाई निरन्तर दिइरह। त्यसैले म भन्छु यसको बारेमा नेगेटिभिटी केही पनि छैन, धेरै सस्तो फी छ। अर्घाखाँचीको सम्पूर्ण बोर्डिङ विद्यालयमा बुझ्नुहोस् कि फी कति छ। सबैभन्दा सस्तो फी हाम्रोमा पाउनु भएन भने हामीहरूले त्यसको डबल दिएर तपाईँको छोरालाई फेरि पनि पढाइदिन्छौँ, उल्टै हामीले दिन्छौँ, तपाईँहरूको छोरालाई पनि पढाइदिन्छौँ, छोरछोरी जो पनि हुनुहुन्छ हामीले पढाइदिन्छौँ। त्यसको बारेमा कुनै निश्चिन्त नगर्नुहोस्। अझै पनि हेर्नुहोस्, 6 महिना छन्, 6 महिनासम्म कतिको प्रगति हुन्छ तपाईँहरूले आफै डिल गर्नुहोस्, शिक्षक स्टाफहरूले कन्ट्याक्ट गर्नुहोस् र भन्नुहोस्।
जस्तो कि तपाईँहरूले सुरक्षा विधि अपनाएर चाहिँ विद्यार्थीलाई पठन पाठन गरिरहेका छौँ भन्नुभएको छ, उक्त सुरक्षा विधि चाहिँ विद्यार्थीहरूलाई पनि समावेश गरेर गरिएको छ वा शिक्षकहरूले मात्र सुरक्षा विधि हुने, शिक्षकहरूले मात्र मास्क सेनिटाइजरहरूको प्रयोग गर्न पाउने, विद्यार्थीहरूले चाहिँ मास्क सेनिटाइजरको प्रयोग चाहिँ विद्यालयबाट नहुने?
नि रोटी भनेको एक करो पाक्दैन भनेर रोटी पाक्नको लागि डोरै पल्टाउनु पर्छ। त्यसै गरेर रोगलाई नियन्त्रण गर्नको लागि पनि शिक्षकहरूले मात्र अपनाएर हुँदैन। सुरक्षाका विधिहरू विद्यार्थी प्लस शिक्षक प्लस यहाँ जति पनि आउनुहुन्छ व्यक्तित्व महानुभावहरू सबैले अपनाउँदा राम्रो हो, अपनाउनु पर्छ पनि यो विपद अवस्थामा। र मैले अघि भने या भनिनँ, एउटा बेन्चमा हामी दुईजना राखेर मास्क र सेनिटाइजरको प्रयोग गर्दै शिक्षक र विद्यार्थी प्लसमा हो, शिक्षक र विद्यार्थी प्लसमा हामी मास्क र सेनिटाइजर प्रयोग गर्दै पठन पाठनको क्रमलाई अगाडि बढाउँदैछौँ।
पहिलेको तुलनामा विद्यार्थीको सङ्ख्या चाहिँ कस्तो आएको छ यो विद्यालयमा?
धेरैजसो कुराहरू अघि जोडिसकेँ, के अभिभावकका कुराहरू जोडेँ। अब विशेषतः अब के को हो भन्ने त थाहा छैन, तर म्याक्सिमम रूपमा बुझ्दा के बुझिया भने कि यस्तो विपद अवस्था छ, कोरोना भाइरस जब नयाँ भर्ना हुने थियो वैशाखमा, तब भाइरसको कारणले देश नै लकडाउन भएको अवस्था थियो। त्यसैले पनि विद्यार्थी भर्ना दर त्यति बेला हुन सकेन र बिचमा विद्यार्थी भर्ना दर नहुँदै हामीहरूले असारमा टोल टोलमा राखेर पढायौँ। त्यति बेला पनि विद्यार्थी भर्ना दर हुन सकेन, शुल्क पनि उठाएनौँ, मैले अघि नै भनिसकेँ। तर पाठ्यपुस्तक चाहिँ निर्देश गरेको हामीले चाहिँ दिइरहेका थियौँ। र अहिले त भर्खर असोजको 16 गतेदेखि पुनः विद्यालय सञ्चालनमा छन्। अहिले कोरोनाको यस्तो अवस्थामा विद्यार्थीहरू हाम्रो बोर्डिङमा 85 देखि 90 को अनुमानमा छन् र यो अवस्थामा एकदमै ठिक हो जस्तो मलाई लाग्छ। किनभने पोहोर पनि 103 105 जना भएका थिए र 103 105 जनामा 85 देखि 90 जनामा तिनीहरू कोही कोही गए होलान्, कोही कोही घरै छन् होला, कोही कोही अनौलमा पर्नु भएको छ होला। मलाई थाहा छ गार्जेनहरू सबै सकारात्मक हुनुहुन्छ हामीप्रति, यस संस्थाप्रति सकारात्मक हुनुहुन्छ, सबैले साथ दिनुभएको छ हामीलाई र अझै पनि साथ दिनुहुनेछ र हामीले विद्यालय सञ्चालन गरेको अवस्था हो। सम्पूर्ण अभिभावक महानुभावहरूमा म यही भन्न चाहन्छु कि विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्, शिक्षक स्टाफहरूले अध्यापन गराइराख्नु भएको छ, केही पनि हुँदैन, कोरोना भाइरससँग डराउनु पर्दैन। विद्यालय पठाउनुहोस्, केही समस्या छ भने आफै आएर भेट्नुहोस्।
महामारीको समयमा हजुरको यो विद्यालयमा चाहिँ विद्यार्थीको र शिक्षकको सम्बन्ध चाहिँ कस्तो रहेको छ?
को सम्बन्ध 2064 सालदेखि नै धेरै राम्रो थियो, अहिले पनि धेरै राम्रो छ। निजी विद्यालय भएको कारण केही डर त्रासहरू देखाउनुपर्छ विद्यार्थीहरूलाई र त्यो डर त्रास भएन भने फेरि डिसिप्लिनमा पनि बस्दैनन्। त्यही डिसिप्लिनमा राख्नको लागि हामी केही डर त्रास दिन्छौँ, तर धेरै मायाले, धेरै फकाएर, धेरै खुसी साथ हामीहरू त्यो शिक्षा प्रदान गरिरहेका छौँ। होइन भने केटाकेटीहरू भाँडिन्छन् त्यो सबैलाई थाहा, केटाकेटीहरूलाई मिठो माया दिएर पढाउनुपर्छ त्यो त पनि सबैलाई थाहा। हामीहरू सबै यहाँ ब्याचलर लेभल टिचरहरू छौँ, 12 भइसकेका ब्याचलरमा रनिङ भएका टिचरहरू छौँ। त्यसैले विद्यार्थीहरू पढाउने समस्यामा कुनै पनि म गाह्रो देख्दिनँ र गाह्रो छैन पनि, यसमा कुनै प्रश्नवाचक चिन्ह नै छैन।
दर्शकहरू, तपाईँले अनलाइनको माध्यमबाट हामीलाई देश तथा विदेशमा रहेर यति बेला एकैसाथ हेरिरहनु भएको छ र आज हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर २ मा रहेको एकमात्र निजी विद्यालय अर्थात् ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुलका सहायक पर कृष्ण कुँवरसँग कुराकानी गर्ने क्रममा छौँ। कृष्णजी, अहिलेको समयमा चाहिँ जस्तो यो निजी विद्यालय हो, निजी विद्यालयमा चाहिँ सिआरहरू भन्ने पनि हुन्छ, सिआरको र चाहिँ यो शिक्षकहरूको अवस्था चाहिँ कस्तो रहेको छ सर?
राम्रो क्वेसन सोध्नुभयो। सेयरहरूको कुरा गर्दा उहाँ र हाम्रो सम्बन्ध चाहिँ एकदम ठिक हो, पहिला पहिलादेखि पनि ठिक छ र हामी रिलेटिभ्स पनि हो सबैजना। हामी शिक्षक स्टाफ मात्र नभएर एकदम क्लोज पनि छौँ र एउटा उहाँहरूले निगरानी चाहिँ यो बोर्डिङमा अलि धेरै बढाउनुपर्छ। अरू भने ठिक छ, सुमधुर छ, एकदमै लागि पर्नु भएको सबैजनाको साहस छ, सबैजना एकदम ठिक हुनुहुन्छ आफ्नो ठाउँमा र बोर्डिङप्रति पनि सकारात्मक हुनुहुन्छ। त्यही हो, जस्ट अलि बढी निगरानी भयो भने हामीहरू पनि अझै बढी तात्छौँ र हामीहरू भनेको आफैमा स्ट्रङ छौँ फेरि, त्यही भएर पनि सायद उहाँहरूले निगरानी गर्नुहुन्न होला। त्यो स्ट्रङलाई अझै स्ट्रेङ्थ अझै बलियो बनाउनको लागि उहाँहरूले यो कदम चाल्नुपर्छ।
हाम्रो यस कार्यक्रमको हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ र अन्त्यमा चाहिँ आम अभिभावकलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अभिभावक महानुभावहरू जति पनि हुनुहुन्छ, पोहोरको विद्यार्थीको अभिभावकहरू हुनुहुन्छ, नयाँ विद्यार्थी अभिभावकहरू हुनुहुन्छ र परारको पनि हुनुहुन्छ। नर्सरीदेखि फाइभसम्म पढाएको सम्पूर्ण अभिभावकहरू हुनुहुन्छ र नर्सरीदेखि फाइभसम्म पढाउँदा बिचैमा इन्कम्प्लिट अपूर्ण भएको अवस्थामा बिचमै निकालेर लानुभएको अभिभावकहरू हुनुहुन्छ र बिचमा निकालेर लैजाँदा अहिले आएर फेरि जोड्नुभएका अभिभावकहरू पनि हुनुहुन्छ र कोही कोही सार्वजनिक विद्यालयतिर प्रवेश गराइसकेका अभिभावकहरू पनि हुनुहुन्छ र कोही कोही यो कोरोनाको अवस्थाको कारण अन्यलमा परेर न निजी विद्यालय न सार्वजनिक विद्यालय दुवैमा नपठाउनु भएको अभिभावकहरू पनि हुनुहुन्छ र कोही अभिभावकहरू यस्ता पनि हुनुहुन्छ कि बोर्डिङ लगाइदिन्छु, निजी विद्यालयमा लगाइदिन्छु, ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुलमा नै लगाइदिन्छु, तर अहिले चाहिँ अवस्था ठिक छैन, म चाहिँ पछि लगाइदिन्छु भन्ने सोचमा पनि हुनुहुन्छ। अभिभावकहरू जति पनि हुनुहुन्छ मलाई लाग्छ कि सकारात्मक सोच भएका हुनुहुन्छ, संस्थाप्रति सकारात्मक सोच भएका हुनुहुन्छ। त्यसैले पनि हामीले बुझ्नुभएको छ। हामी सबै शिक्षक स्टाफहरू यति मेहनत गर्छौँ, दिन रात नभनी, कोही कोही मिनिङहरू भेटिँदैनन्, रात दिन हामीहरू त्यसैमा लाग्छौँ कोर्समा कि कसरी विद्यार्थीहरूले चाँडो सिक्छन्, कसरी विद्यार्थीहरूले जान्छन्, कसरी विद्यार्थीहरूको भविष्य उज्जवल हुन्छ। हामी खालि त्यसैमा मात्रै दिन रात लागि परेका छौँ र यो अवस्थामा त झन् धेरै लागि परेका छौँ कि कोर्स धेरै छ, विद्यार्थीहरूलाई कसरी महत्त्वपूर्ण अंश मात्रै दिने हो, विद्यार्थीहरूले कसरी सिकाउन सकिन्छ, यति छिटो यति छोटै समयमा कसरी छिटो सिकाउन सकिन्छ भन्ने कुरामा लागि परेका छौँ। र मैले अभिभावककै कुरा गर्दा अभिभावकहरूले आफ्नो छोराछोरीहरूको भविष्यलाई ख्याल गर्नुहोस्। ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुलले आजभन्दा पहिला पनि धेरै अभिभावकहरूका छोराछोरीहरूलाई यहीँबाट धेरै विद्यार्थी भाइ बहिनीहरू धेरै ठुलो मान्छे भइसकेका छन्। कोही डक्टर भए, कोही पाइलट भए, कोही इन्जिनियर भइसक्यो होला। अब धेरै पुरानोको कुरा हो, 2064 सालदेखि निरन्तर छ विद्यालय र अझै पनि शिक्षक स्टाफहरू फेरिएका हुन्, संस्था फेरिएको छैन। स्टाफहरू आउने र जाने क्रम चलिरहन्छ। युद्धमा पनि वीरहरू आउँछन्, कोही हार्छन् कोही जान्छन्। त्यसैले हामी स्टाफहरू छौँ, कमसेकम 5 वर्ष लगातार गरिरहेको म स्टाफ छु। सरस्वती म्याडम हुनुहुन्छ यहाँ धेरै पुराना पुराना लगभग 2 वर्ष बितिसकेका स्टाफजनहरू हुनुहुन्छ। सबै पढाइमा अब्बल हुनुहुन्छ, सबै ब्याचलर रनिङमा हुनुहुन्छ। त्यसैले पनि टिचरहरू त्यस्ता छन्, मैले लगाइदिन्न, त्यस्तो भ्रममा नपर्नुहोस्। तपाईँको जुन पनि समस्या छ आउनुहोस्, हामी समाधान गर्छौँ। यदि समाधान गर्न नसकेको खण्डमा तपाईँहरूलाई जे मन लाग्छ त्यो गर्दा हुन्छ। तर यत्तिकै नबुझिकन सार्वजनिक विद्यालयमा लैजाने, सहरतिर लैजाने यस्तो अवस्थामा नगर्नुहोस्। हामीले बुझ्नुहोस्, आउनुहोस्। 10 देखि 4 बजेसम्म हामी यही ग्लोबल इङ्ग्लिस बोर्डिङ स्कुलको अफिसमा हुनेछौँ। हामी तपाईँसँग सहकार्य गर्छौँ, सहकार्यमा सल्लाहमा जान्छौँ।
आफ्नो अमूल्य समय चाहिँ हामीले प्रदान गर्नुभयो, यसको लागि हामी आभारी छौँ।
तपाईँ हाम्रो निजी विद्यालयमा आउनुभयो। भनिन्छ पत्रकार राष्ट्रको चौथो अङ्ग हो। त्यसैले पद चाहे ठुलो होस् या सानो होस्, मान्छेको इज्जत गर्नु सबैको कर्तव्य हो, दायित्व हो।
त्यसैले म पत्रकारको पनि इज्जत गर्छु र क्यामेराम्यानले पनि हामीले धेरै साथ दिनुभयो यतिका समय, धेरै धेरै धन्यवाद दिन्छु। आइन्दा पनि यसभन्दा पछि जति पनि राम्रो कार्यहरू हुनेछन् सबै तपाईले आफै क्याप्चर गर्नुहुनेछ, तपाईँ मार्फत प्रसारण गर्न पाइयोस्, यही सन्देश छ। धन्यवाद।